2076 सालले करिब 3 महिना बिताइसकेको छ। यस अवधिमा नेपाली फिल्मले खासै गतिलो परिणाम दिन सकेका छैनन्। रिलिजमा आएका थोरै फिल्मलाई छोडेर धेरैजसो फिल्म व्यापारिक रूपमा असफल साबित भएका छन्। यसबीचमा आगामी भदौको पहिलो साता रिलिजमा आउने फिल्म जायराबाट आशा गरिएको छ। महिला केन्द्रित फिल्म न्यून सङ्ख्यामा बनिरहेका बेला जायरा महिला केन्द्रित बनेर आउँदैछ। फिल्ममा नायिका नम्रता श्रेष्ठ प्रमुख भूमिकामा छिन्। यसमा उनी मिक्स मार्शल आर्ट खेलाडीका रूपमा देखिँदैछिन्। प्राय फिल्ममा लभर गर्लको भूमिकामा देखिएकी उनले पहिलो पटक एक्सन भूमिका निर्वाह गरेकी छिन्। त्यसैले पनि यो उनको फिल्मी करियरका लागि सबैभन्दा चुनौतीपूर्ण भूमिका मानिएको छ। एक महिलाले लिने प्रतिशोधको कथामा निर्मित फिल्ममा नेगेटिभ रोलमा पनि महिलालाई नै प्रस्तुत गरिएको छ। नव अभिनेत्री सिर्जना रेग्मी फिल्मबाट नेगेटिभ रोल बुलेटको भूमिकामा छिन्। फिल्ममा उनले नम्रतासँग भीषण लडाईँ गरेकी छिन्। नायिका नम्रताका अनुसार फिल्ममा अहिलेसम्मकै पावरफुल फिमेल भिलेनको क्यारेक्टर सिर्जनाले निर्वाह गरेकी छिन्। फिल्मको ट्रेलर सार्वजनिक भएपछि सिर्जनाको लुक्स र एक्सनको सर्वत्र प्रशंसा समेत भइरहेको छ। ट्रेलरको एक दृश्यमा उनको बाइक स्टन्टले अझ धेरैको ध्यान खिचेको छ। फिल्म रिलिज अगावै उनलाई एक्सनमा राम्रो सम्भावना बोकेको अभिनेत्रीका रूपमा हेर्न थालिएको छ। उनले पनि यो फिल्मलाई लिएर आफू निकै आशावादी रहेको बताएकी छिन्। नम्रता र सिर्जनाका साथमा फिल्ममा अनुप विक्रम शाही, प्रमोद अग्रहरी, रेमणदास श्रेष्ठ, सुजता श्रेष्ठ, सम्राट मगर लगायतले अभिनय गरेका छन्। आशुतोष राज श्रेष्ठको डेब्यू निर्देशनमा बनेको फिल्ममा पटकथा निर्देशक श्रेष्ठ र निरोज महर्जनको रहेको छ।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।